भलपुरको मान्छे उठाइरहन्छ, जसले गाउँलाई सिँगार्छ गाउँमा बस।
21औं शताब्दीको सुरुतिरै नेपाली जनताले राणा शासन फाले। सयौं नेपाली आमाका सन्तानको रगत बग्यो, काक रित्ता भए, घाइते र अपाङ्गता पनि भए। नेपाली कङ्ग्रेसको नेतृत्वमा 25 कार्तिक 2007 सालदेखि सुरु भएको सशस्त्र क्रान्तिले त्यही वर्षको 7 फागुनमा 104 वर्षे निरङ्कुश र जहानीय राणा शासनलाई इतिहास बनायो र त देशमा प्रजातन्त्र आयो। जनताले स्वतन्त्रताको सास फेरे। प्रजातन्त्र स्थापनापछि जनताका लागि जनताले नै आफ्ना प्रतिनिधि चुने। त्यसरी चुनेर प्रधानमन्त्री पहिलो पटक कङ्ग्रेसका विश्वेश्वर प्रसाद कोइराला भए। सशस्त्र क्रान्ति नेतृत्व दल कङ्ग्रेसले देशमा राणा शासन मात्रै फाल्ने नभई देशलाई विकास र समृद्धिको मार्गमा डोहोर्याउने जनतामाझ प्रतिज्ञा गरेको थियो। जनताको जीवनमा देखिने गरेको परिवर्तन ल्याउने भनेको थियो। सुख, शान्ति र अमन चयन कायम गर्ने भनेको थियो। यही आशले कङ्ग्रेसलाई 2015 सालमा भएको पहिलो आम चुनावमा 2/3 बहुमत जनताले दिए। जनताको आशा र विश्वास कङ्ग्रेसप्रति भयो। परिणाम त बीपी कोइराला नेतृत्वमा कङ्ग्रेस सरकार गठन भयो। तर 1 पुस 2017मा राजा महेन्द्रले कोइराला सरकारलाई अपदस्थ गरे, पञ्चायती शासन लागू गरे। नेपाली जनताको जीवनमा कुनै परिवर्तन आएन, न त देशले समृद्धिको लय समात्न सक्यो। जनता फेरि निराश भए। कतै पञ्चायती शासन व्यवस्थामा केही होला कि भन्ने जनताले आशा गरे। त्यसबेला भने विकासे पूर्वाधार क्षेत्रमा जग बस्यो। तर जनताले चाहेको समृद्धि भएन, विकास पनि भएन। जनताको जीवनमा खासै परिवर्तन आएन। मुठीभरका सुखमा थिए बहुसङ्ख्यक नेपाली जनता दुखैमै परे। बरु यही बेला हो 2032 सालतिर नेपालमै पहिलो पटक कपास काण्ड भएको थियो र जसरी राणा शासन फालेपछि देशवासीमा सुख, शान्ति र समृद्धि होला भन्ने थियो, त्यस्तो भएन। जनताको जीवनमा परिवर्तन आएन। अन्तत पञ्चायत फाल्दै देशमा प्रजातन्त्रको पुनर्बहाली गर्न नेपाली जनता कङ्ग्रेस र वाम मोर्चा सम्मिलित पहिलो जनआन्दोलनमा 6 फागुन 2046मा सहभागी भए। 26 चैत 2046मा प्रजातन्त्र पुनर्बहाली गरेरै छाडे। हजारौं नेपाली जनताले बलिदान दिए, कैयौं घाइते अपाङ्गता भए, फेरि आमाहरूको काक रित्ता भए। अनि 2048 सालमा भएको चुनावबाट कङ्ग्रेसले फेरि 2/3 बहुमत ल्यायो। तर त्यसपछि भने अभूतपूर्व जनमत प्राप्त कङ्ग्रेस आन्तरिक किचलोमा फस्यो। लाउडा विमान काण्डदेखि चेच एयर विमान काण्डसम्म भए। भ्रष्टाचार मौलायो। जनताको चाहना अनुसार देश विकास र समृद्धिको नेतृत्व कङ्ग्रेसले लिन सकेन। जनताको जीवनमा फेरि पनि परिवर्तन आएन। जनतालाई कङ्ग्रेसबाट धोका भयो। जनता आशै आशमा अन्तत निराशामा परे। यतिसम्म कि 2/3 बहुमत प्राप्त कङ्ग्रेस नेतृत्वकै सरकार पूरा कार्यकाल टिक्न सकेन। मध्यावधि चुनाव भयो। कङ्ग्रेसलाई छाडेर नेपाली जनताले पहिलोचोटि कम्युनिस्ट पार्टी नेकपा एमालेलाई विश्वास गर्यो र पहिलो दल बनायो। मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो। सामाजिक सुरक्षा भत्ता दिँदै आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्यायो। तर जनताले आशा गरेअनुसार न देशको विकास भयो न देशको समृद्धि। सीमित नेताहरू सत्ताको कुर्सीमा पुगे, सत्तामा मोज मस्ती गरे, लुचाचुणी गरे, भ्रष्टाचारको दलदलमा फसे। त्यही बेला माओवादीहरू भने सशस्त्र युद्धका लागि भूमिगत भए। यही बीच 2056 सालको चुनावबाट फेरि कङ्ग्रेसले जनताको विश्वास आर्जन गर्यो। जति बेला देशमा युद्ध थियो, अन्तत जनताले चाहे अनुसार फेरि पनि देशको समृद्धि र विकास भएन, अमन चयन भएन, सुख शान्ति भएन। कहिले कङ्ग्रेस त कहिले एमाले विश्वास गरेका जनताले जहिले धोका पनि पाइरहे। अन्तत नेपाली जनताले चाहे अनुसार फेरि पनि देशको समृद्धि र विकास भएन, अमन चयन पनि भएन, सुख शान्ति भएन। कहिले कङ्ग्रेस त कहिले एमाले विश्वास गरेका जनताले जहिले धोका पाए। यहीबीच 19 माघ 2061मा तत्कालीन राजा ज्ञानेन्द्रले प्रजातन्त्र बाँच्न उद्धत मात्रै भएनन्, जनअधिकार कुण्ठित गर्दै बुवा महेन्द्रको पथमा अघि बढे। बदलामा माओवादी सहितको 8 दलको नेतृत्वमा गोलबद्ध जनताले दोस्रो जनआन्दोलन मार्फत राजा हुने प्रणाली राजतन्त्रलाई अन्त्य गरिदिए। ज्ञानेन्द्र नारायण हिटीदेखि नागार्जुन पुगे। देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, राजनीतिक व्यवस्था परिवर्तन भयो र जनताले कङ्ग्रेस र एमाले छाडेर पहिलो पटक माओवादीलाई विश्वास गर्यो। संविधान सभा चुनाव 2064मा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको ताज माओवादी अध्यक्ष प्रचण्डले पहिरिए। तर त्यही बेला लडाकु शिविर घोटाला काण्ड भयो र जनताले अभूतपूर्व विश्वास गरेका प्रचण्ड रुक्माङ्गद कटुवाल प्रकरण र पशुपतिमा नेपाली भट्ट नियुक्तिपछि घेराबन्दीमा पर्दै अन्तत नागरिक सर्वोच्चताका लागि भन्दै सडकमा आए र पहिलो संविधान सभाको अवधिमा प्रचण्ड बाहेक माधव कुमार नेपाल, झलनाथ खनालदेखि डाक्टर बाबुराम भट्टराईसम्म प्रधानमन्त्री भए। नेपाल र भट्टराई प्रधानमन्त्री भएकै बेला ललित निवास जग्गा काण्ड घट्यो र जनअपेक्षित देश समृद्ध भएन, विकसित पनि भएन, जनताको जीवनमा खासै परिवर्तन आएन। अनि दोस्रो संविधान सभामा कङ्ग्रेस ठूलो दल बन्यो। कङ्ग्रेसकै सरकारले संविधान त जारी गर्यो, तर जनअपेक्षित देश विकास र समृद्धि हासिल भएन।
बरु त्यसै बेला न्यारो बढी भ्रष्टाचार काण्ड भयो। 2074मा एमाले माओवादी मिलेर बनेको नेकपालाई विश्वास गरे जनताले। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकांक्षा माने, त्यसलाई सम्बोधन गर्छु भने हो उनै भएको बेला ओम्नी काण्ड, व्हाइट बडी जहाज काण्ड, गिरिबन्धु टी स्टेट जग्गा काण्ड लगायतका अनेक काण्ड भए। अन्तत नेकपाभित्रको किचलो बीच पार्टी नै विघटन हुनु र अनेक भ्रष्टाचारको काण्ड भएपछि सुखी नेपाली त होइन, दुखी नेपाली भए। यसपछि 2079को चुनावपछि कङ्ग्रेस पहिलो दल त भयो, तर तेस्रो दल माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वमा लगातार सरकार छ। यसबीचमा शरणार्थी काण्ड, बाँसबारी जग्गा काण्डदेखि सुनकाण्ड, टिकापुर जग्गा काण्ड लगायतका विभिन्न काण्ड बाहिरिएका छन्। यसले नीतिगत तह भनौँ या सरकारी तहबाटै हुने कुशासनको दृष्टान्त प्रस्तुत गर्छ। यसबाट के देखिन्छ भने समृद्ध नेपाल र विकसित नेपालसँगै जीवनमा परिवर्तनको आशय आशमा जनताले 7.5 दशक बिताए। काङ्ग्रेस एमाले माओवादीदेखि राप्रपासम्मलाई सत्ता नेतृत्वको अवसर जनताले दिलाए। यी दलहरूबाट वाक्क दिक्क भएपछि रवि लामिछाने नेतृत्वको रासोपालाई विश्वास गरेको छ। यसबाट के देखिन्छ भने समृद्ध नेपाल र विकसित नेपालसँगै जीवनमा परिवर्तनको आशय आशमा नेपाली जनताले 7.5 दशक बिताए। कङ्ग्रेस एमाले माओवादीदेखि राप्रपासम्मलाई सत्ता नेतृत्वको अवसर दिलाए। यी दलहरूबाट वाक्क दिक्क भएपछि रवि लामिछाने नेतृत्वको रासोपालाई जनताले विश्वास गरेका छन्। तर यो दलका मूल नेतृत्व रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहितका नेताहरू पनि सहकारी ठगी प्रकरणमा जोडिएपछि यस दलप्रतिको जनविश्वास धराशयी बनेको छ र अझै पनि राजनीतिक व्यवस्था बाहेक जनताको जीवनमा परिवर्तन अपेक्षित भएकै छैन। देशको समुचित विकास हुने छाँट अझै देखिएको छैन। जनतालाई अनेक आश्वासन दिएर जनमत प्राप्त गरी सत्तामा पुग्ने र भ्रष्टाचार गर्दै मोज मस्ती गर्ने बाहेक केही देखिएको छैन।